तर विशेष यो एनआरसी जुन चाहिँ अहिले आसाममा मतलब सर्वेक्षण भइसकेपछि लगभग 40 लाख चाहिँ विदेशी भने चाहिँ बङ्गलादेशी नागरिकहरू जुन चाहिँ भेटाइयो है, र यो एनआरसीलाई विशेष हामी सङ्गठन तर्फबाट हामी स्वागत जनाउँछौँ। किन भन्दाखेरि 120 करोडको देश हो, त्यसै पनि जनसङ्ख्या भनौँ भने त संसारको दोस्रो मतलब हाइएस्ट पपुलेसन भएको चाहिँ देश चाहिँ यही नै हो चाइनाको बादमा है। र लगभग 30 करोडले अहिले एक छाक भात खाँदैछन्। त्यही माथि यस्तो प्रकारले तपाईँको विदेशी नागरिकहरू आएर बस्दाखेरि अझ थप एउटा भारत सरकारमाथि सँगसँगै देशमाथि एउटा बोझ पनि हुन्छ। र जो प्रक्रिया सुरु गरेको छ त्यसलाई हामी स्वागत जनाउँछौँ, तर त्यो एउटा त्यसमा न्याय चाहिँ सबै पक्षबाट चाहिँ होस्, ताकि जो साँच्चै नै विदेशी छन् उनीहरूलाई मात्रै के अरे चिन्हित गरेर चाहिँ उनीहरूमाथि कारवाही चाहिँ होस्। र विशेष त्यसै सन्दर्भमा चाहिँ अब गोर्खाहरूको पनि कुरा हुँदैछ। तर कुरा चाहिँ के छ भन्दाखेरि भारतीय गोर्खा या त नेपालकै नेपालीहरू जो भारतमा बस्दैछन् त्यसको परिप्रेक्ष्य अलग्गै छ। त्यो चाहिँ बङ्गलादेशको बङ्गलादेशीहरूसँग मुछ्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। किनभने भारतसँग 1950को तपाईँको इन्डो नेपाल जुन चाहिँ पिस ट्रिटी छ त्यसले धारा 7ले विशेष एउटा रेसिप्रोकल बेसमा आउने जाने त्यसमा उयो चाहिँ छ, के अरे एउटा प्रावधान चाहिँ छ। र त्यसले गर्दाखेरि सोझै विदेशी चाहिँ सायद भारत सरकारले त्यो भन्नु सक्दैन जस्तो लाग्छ मलाई। तर मूल रूपले चाहिँ के छ भन्दाखेरि चाहिँ म दार्जिलिङ डुवर्सकै कुरा गर्न चाहन्छु। किन भन्दाखेरि कता कता तपाईँको पल्लोपट्टि स्याल कराउँदाखेरि यता मतलब कुखुरा हराउने त्यो एउटा तपाईँको यहाँ चलनै छ, त्यसमै राजनीति पनि हुने गर्छ होइन। तर अब हाम्रै दार्जिलिङकै परिप्रेक्ष्यमा नै हामीले बात गर्नु हो भने मैले एनआरसीलाई किन स्वागत गरेको भन्दाखेरि चाहिँ हामीले विशेष हामीसँग पनि धेरै अन्याय भएको छ। किन भन्दाखेरि 1954सम्म यो तपाईँको लगभग पार्सियली एक्सक्लुडेड एरिया नै थियो र 1954मा यसलाई ल्यान्ड एब्जर्भ एक्टको बादमा तपाईँको विशेष के अरे यो जग्गालाई चाहिँ बङ्गालसँग चाहिँ मिलाइएको हो। तर कुरा चाहिँ के छ भने यहाँको जुन चाहिँ इन्डिजिनियस पपुलेसन छ त्यसलाई संरक्षण र उनीहरूको जुन चाहिँ सोसियो इकोनोमिक र पोलिटिकल जुन चाहिँ तपाईँको जो इन्ट्रेस्ट छ त्यसलाई अक्षुण्ण राख्नुको लागि चाहिँ के छ भने थक्करको सब कमिटीले तपाईँको विशेष एउटा के अरे रिपोर्ट पनि बुझायो। त्यो जुन चाहिँ रिपोर्टमा चाहिँ safeguard where necessary in the interest of the hill people भनेर चाहिँ तपाईँको त्यो जुन चाहिँ 1948मा बुझाएको छ त्यसको आधारमा त 1956मा विशेष इनर लाइन पर्मिट चाहिँ सुरु भएको थियो यहाँनिर। र इनर लाइन पर्मिटको जुन चाहिँ मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो त्यसको इनर लाइन पर्मिटको प्यारा सीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ the main aim of the inner line permit system is to prevent settlement of other Indian national in the states where ILP regime is prevalent in order to protect the indigenous and the tribal population भनेर चिन्थ्यो। र सबैले यहाँ बस्ने सबै नै जनजाति नै थिए। तर कुरा चाहिँ के छ भन्दाखेरि 1956देखि 1990सम्म यहाँनिर इनर लाइन पर्मिट सिस्टम लागू गरेको थियो, ताकि यहाँको इन्डिजिनियस जो हिल ट्राइब्स थियो सँगसँगै यहाँको जो ट्राइबल पपुलेसन छ उनीहरूको हित र अधिकारलाई अक्षुण्ण राखौँ, ताकि बाहिरको मतलब अतिक्रमणले उनीहरूको जुन चाहिँ यहाँको जुन चाहिँ अब त्यो डेन्सिटी छ त्यो डेन्सिटी चाहिँ नघटोस् भनेर नै सुरु गरेको छ। र अब सङ्गठनको तर्फबाट हामी गृहमन्त्रीलाई एउटा पत्रचार गर्छौँ कि 1956देखि 1990सम्म बाहिरकोहरू कति आए, विदेशी सँगसँगै मतलब यो जग्गादेखि क्षेत्र कति आयो र उनीहरूलाई पनि चिन्हित गरिनुपर्छ र सँगसँगै उनीहरूलाई पनि छुट्याइनुपर्छ एक। र 1990मा कुन आधारमा चाहिँ तपाईँको विशेष तपाईँको जुन चाहिँ आइएलपी चाहिँ यहाँबाट हटाइयो र त्यसमा पनि हामीले चाहिँ हामी एउटा माग चाहिँ गर्दैछौँ यो किन चाहिँ हटाइयो, किनभने आज पनि विशेष किनभने यहाँनिर यहाँकै जुन चाहिँ मानिसहरूको यहाँको जुन चाहिँ हिल ट्राइब्स हो या त गोर्खाहरू भनौँ उनीहरूकै हक र अधिकार र सँगसँगै एउटा छुट्टै राज्यको एउटा माग चर्की नै रहेको छ र त्यसले धेरै नै उनीहरूको विशेष कल्चरल आइडेन्टिटी भनौँ यहाँको जुन उनीहरूको पपुलेसन आइडेन्टिटी त्यसलाई संरक्षण गरेको थियो, सम्वर्धन गरेको थियो र त्यो हटाउनाले गर्दाखेरि धेरै समस्या पनि देखा परेको छ। र कालेबुङ कृषक कल्याण सङ्गठनले एउटा चिठी पनि लेख्ने सँगसँगै भएसम्म एउटा टोली गएर हामी भेट पनि गर्छौँ र एनआरसीलाई हामी स्वागत गर्दै विशेष हामीमाथि जुन एउटा अन्याय भएको छ र त्यसमाथि पनि तपाईँको होम मिनिस्टरले गृह मन्त्रालयले यसमा पनि अध्ययन गरेर यहाँ पनि जो बाहिरहरू छन् उनीहरूलाई पनि चिन्हित गर्ने र उनीहरूमाथि पनि कार्य गर्ने हामी चाहिँ सङ्गठनबाट चाहिँ माग गर्दछौँ। एरियाबाट चाहिँ तपाईँको भारतभित्र चाहिँ मिसिएको कुरा हो नि त।
र यहाँको जुन चाहिँ इन्डिजिनियस पपुलेसनको जुन चाहिँ छ तपाईँको त्यो पपुलेसनको हित र अधिकारलाई अक्षुण्ण राख्नुको लागि इनर लाइन पर्मिट चाहिँ के अरे सुरु गरेको थियो नि त। र त्यसको मूल उद्देश्य चाहिँ दार्जिलिङ बाहिरकोहरूलाई यहाँ आएर सेटलमेन्ट गर्नु नदिने, स्पेसली फरेन सँगसँगै नेसनल मतलब इन्डियन सिटिजनलाई पनि यहाँ आएर बस्नु नदिने त्यो खालको प्रावधान थियो होइन र। यो के चाहिँ हो त अन्त फेरि किन चाहिँ यसलाई अवमानना गरेछ, किन यो माथि चाहिँ काम गरेन भनेर नै हामी एउटा पत्रचार पनि गर्ने, सँगसँगै एउटा टोली गरेर चाहिँ गृहमन्त्री सँगसँगै या त जो पनि सान्दर्भिक मतलब डिपार्टमेन्ट छ उनीहरूका अधिकारीहरूसँग चाहिँ भेटघाट गर्ने हामीले निर्णय लिएका छौँ। उसमाथि प्रतिक्रिया छैन। हामी एउटा मतलब गाई बान्नेको संस्था हौँ होइन, लगभग 60देखि 70% गाई बान्ने नै छ पहाडमा। र मूल कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो विशेष यो पहाडकै मतलब विशेष पहाडी जति पनि के अरे हिल ट्राइब्स भनौँ या पुरानो हिल ट्राइब्स भनौँ या त गोर्खा भनौँ, जो पनि पहाडी समाजहरू छन् उनीहरूको हित र अधिकारमा जुन चाहिँ आइएलपी सुरु लागू गरेको थियो त्यो 56देखि 1990मा बाहिर कति आयो त्यसलाई चिन्हित गर्नु भनेर माग गरेको एक, र उनीहरूमाथि कारवाही गर्नु पर्यो, कस्तो प्रकार कारवाही र जुन कानुन छ तपाईँको त्यो कानुनको कारवाही गर्नु पर्यो। र सँगसँगै कुन आधारमा चाहिँ आइएलपी हटाइयो, इनर लाइन पर्मिट हटाइयो, त्यसलाई फेरि पुनः लागू गर्नु भनेर चाहिँ हामी गृह मन्त्रालयलाई चाहिँ हामी यो चाहिँ तपाईँको एउटा ज्ञापन पनि दिने, सँगसँगै यसमा भेटघाट गरेर हामी यसमाथि हामी माग पनि गर्दैछौँ।